यहाँ चाहिँ हाङ मार्ट रहेछ। र खाजा आइपुग्यो। के हो आगो लाग्न आँटेको के हो यो चाहिँ?
अझै उसमा छैन, भिरालोतिर खोज न। त्यस्तो भन्दा उयो भेटेर बस्दा भइहाल्थ्यो नि अघि नै।
त्यो
उनी गाउँमा त बस्न आँट्ने हो, हामी सहरको मान्छे।
कति धेरै बाख्रा, बाफ्रे बाख्रा टाइप टाइप। सनसेट भइरहेछ
यहाँ देख
हैन गोपाल? पाहुनाहरूलाई चाहिँ होमस्टेमा चाहिँ यसरी यसकै भागमा 500 भएपछि नजाने कुरो आइरहेछ हाम्रो। इमान सिंह चेम्जोङको बसेको चाहिँ। ल गाइज, गुड इभिनिङ। इटरीमा छौँ हामी चाहिँ अहिले चाहिँ। अब हाम्रो यात्रा चाहिँ भेडेटारसम्मको छ आज, लगभग उतै बसिन्छ होला। यहाँ चाहिँ हाम्रो दिलीप बाजेको औषधि पसल, मेडिकल र ल्याब पनि छ। यो चाहिँ इटरी चोकदेखि अलिक मासतिर, थोरै मासतिर अनि पश्चिमपट्टिको साइडमा यो चाहिँ हजुरहरूले औषधि लगायत प्राथमिक उपचार सेवा पाउन सक्नुहुन्छ। ल अबको हाम्रो यात्रा चाहिँ भेडेटारतिर, पहिला धरान, त्यसपछि भेडेटार, तरहरा रोडमा हिँड्दैछौँ हामी। यो चाहिँ तरहरा एरियामा छौँ हामी चाहिँ अहिले। केटाहरू आयो। हामी चाहिँ अहिले धरानतिर प्रवेश गरिसकेका छौँ। इटरी उपमहानगरपालिका छोडेर अहिले धरान उपमहानगरपालिकातिर छिर्दैछौँ। हामी चाहिँ सिरेजङ्गा चोक धरान इन्ट्रान्स हुने ठाउँमा चाहिँ छिर्दैछौँ। सिटीवालाले बिताउँछ जस्तो छ। धरानको बजारमा माया बस्छ एकै नजरमा भन्दै धरानतिर छिर्यो है हामी चाहिँ। देख्न सक्नुहुन्छ है भानुभक्त चोक, यता घन्टाघर धरानको छेउछेउमा रेलिङ लगाएको छ स्टिलको। यो चाहिँ राम्रो लाग्यो क्या, स्टिलको रेलिङ लगाइदिएको सबै। हेर्नु न, जिरो पोइन्टतिर जाँदैछौँ होला जस्तो लाग्दछ। फुस्रे पो गइएछ। अस्ति हामी यहाँबाट चिया खाएर सिधै हिँडेको कि यता माथि, यताबाट लाग्नुपर्ने छ।
खुसी अगाडि अब यताबाट लाग्नु
कहाँ छ बाजे? आयो
यसलाई के छ रक्सी खाने मान्छेलाई सोध्न।
लिक्विड। ल हामी चाहिँ एकछिन यहाँ मार्टतिर निस्किँदैछौँ सपिङको लागि हल्का। यहाँ चाहिँ हाङ मार्ट रहेछ। यहाँभित्र हामी चाहिँ हल्का लिक्विडहरू। Let's move guys, भित्रपट्टि जाउँ न। यहाँ त छैन होला। यहाँ हाङ मार्ट, हाङ मार्ट लिक्विडहरू छैन र? छ होला बहिनी। यहाँ लिक्विडहरू चाहिँ कहाँ छ? छैन यहाँ? ल यहाँ मार्टमा छैन अरे। ल यहाँ रहेछ गाइज। हामीले चाहिँ लिक्विड खोजेको थियो अलिकति उकालोमा चिसो भगाउने भनेर। ल यहाँ त रहेछ है गाइज।
यहाँ मासतिर थियो एउटा सासीको।
हाङ मार्टमा चाहिँ लिक्विड सामान रहेनछ। जाडो भगाउने सामानहरू खोज्दैछौँ हामी चाहिँ। भेडेटारतिरको उकालो छ है। यो चाहिँ जिरो पोइन्टबाट उँभो लागिसक्यौँ हामी चाहिँ, लाग्दैछौँ। र कति कति बाटो रहेछ यहाँ चाहिँ। घुम्ती गोलाई गर्दै गर्दै हामी चाहिँ माथि माथि आइपुग्यौँ है। यो कुन ठाउँ थाहा भएन, धरानै पर्छ कि। लास्टै ठन्डी छ है अहिले चाहिँ ठन्डी। यस्तो सिसाहरू फुटाएर राख्दैछ, ऐना राख्दैको फुटाइदिएर राख्दैछ। यस्तो टनेल ब्ल्याङ्क। किन फुटाउनु हो नयाँ मेसिन? भेडेटार हल्का फुल्का देखिन थाल्यो है गाइज। भेडेटारको दर्शन गरौँ है परेबाट भए पनि। के भयो भेडेटार? फाइनली हामी चाहिँ भेडेटार आइपुग्यो। अब यहाँ एकछिन हल्का रेस्ट गरेर अनि उँभो उक्लिँदैछौँ। अनि भेडेटारमा हजुरहरूलाई भेट्नेछौँ। बाजेले सोलो फोटो हान्दै हुन्छ। त्यसपछि हामी चाहिँ अनि त्यो उकालो लाग्छौँ भेडेटारतिर। लगभग लगभग नजिक छ अब त, लगभग लगभग 300-400 मिटर मात्रै होला। यहाँ अरूतिर भेडेटार लेखेको के भन्छ यो डिस्प्ले रहेछ, त्यसमा चाहिँ हामीले फोटो हानेको।
के छ कान्छा, भेडेटार आयो?
भेडेटार, अब भेडेटार आइपुग्यो भन्दा पनि अब 3-4 मिनट बाँकी छ।
छ होला, 3-4 मिनट पनि लाग्दैन होला। आइपुग्यो हामी।
आइपुग्यो।
कहाँ हो?
त्यही त अनि भेडेटार भनेको।
होइन कहाँनिर?
अब यता गएका छन्, एकछिन पख भनेको छन्, यता साइड गर्नु न।
ए ल ओके गाइज, भेडेटारमा आइपुग्यो।
यहाँ अहिले गाडी टर्निङ हान्छ।
एकदम चिसो छ मौसम यहाँ चाहिँ। अब हामी तलतिर त दिउँसो दिउँसो त गर्मी नै हुन्छ अहिले पनि, तर यहाँ चाहिँ अहिले कति हो, 3 बज्दैछ। चिसो मौसमको चाहिँ फिल भइरहेछ। हामी चाहिँ यता खाजा खाने स्थलतिर लाग्दैछौँ सबैजना। यो चाहिँ पाहाड जाने बाटो छोडेर अलिक भित्रपट्टि। ल है ल, सेवा र नमस्कार।
हाम्रो ग्रुपकै क्लासमेट।
गोमा बस्नेतको श्रीमान।
ल ल ल नमस्कार। यतै भेडेटारसम्म नै घुमघाम। ल हामी चाहिँ रातो भालेतिर लाग्दैछौँ। यहाँ अगाडि कता छ रातो भाले हेरौँ। गोमाको बुढोहरू भेट्नुभयो छ। होटल साँगोरी एन्ड लजमा हामी चाहिँ खाजा खानलाई छिर्दैछौँ। थुक्पा चाउमिन छ, अरू के खाने कान्छा? ल यहाँबाट पहाडे भ्यू एकचोटि हेरिदिउँ। खाजा आइपुग्यो। तानु तानु
बदाम।
ताराको चाहिँ रेडी छ भेज। अघि दिनबाट सक्ने आँट्यो उसको चाहिँ। हाम्रो चाहिँ भर्खर आउँदैछ, अरू पनि आउँदैछ फटाफट। गोपालको
अचार पाउनु अचार ल्याइदिनु अरे।
फाइनल्ली हामी चाहिँ खानासाना खाजा खाएर निस्क्यौँ।
खाएर निक्लेको थियो
अब हामी होमस्टेतर्फ लाग्छौँ। अनि त्यस पछाडि
कहाँ अरे जाने अझै हाम्रो पर्यटकीय स्थल चाहिँ भन्।
स्काई वाक
त्यो अहिले तैँले भनेको त्यही हो।
स्काई वाक अलिक पर्दैन छ अरे घुम्ने ठाउँ।
ए अँध्यारो हुन आँटेछ।
कति बाटो रहेछ यो चाहिँ भेडेटारको भित्री बाटो, चिसो चिसो छ मौसम चाहिँ। होमस्टे जाने बाटो चाहिँ कति छ है? अब होमस्टे कहाँ बाजेले कहाँ खोज्नु भएको छ, बन्दै रहेछ बाटो भनौँ न। ल मेसिनले काम गरिरहेको छ गोटो यहाँ चाहिँ। के हो आगो लाग्न आँटेको के हो यो चाहिँ? यो धुवाँ धुवा निक्लिरहेको छ। ए वेल्डिङ वेल्डिङ। थुम्के होमस्टे यही हो बाजे, थुम्के होमस्टे अरे। ल
बाइक चाहिँ कसरी कहाँ राख्नु?
उनीहरूले व्यवस्थापन गराउँछ अरे भरे। के गर्ने, जाने ओह्रालो झऱ्यो त्यहाँ
जाउँ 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 न त, यो सामान सामान त थन्काउनु पऱ्यो।
बोकेर त आउनु परेन।
बाइक राख्नु त।
अझै उसमा छैन, भिरालोतिर खोज न।
त्यस्तो भन्दा उयो भेटेर बस्दा भइहाल्थ्यो अघि, किन
होइन म त बा पुरै नि हिमालय चढाउन आँटेको जस्तो लागेको थियो। अनि होइन बरु हिमालय चढ्दाखेरि चाहिँ
हिमालय नजिक रहेछ पछाडि।
हिमाल देखिहाल्छ कस्तो राम्रो उहाँ त्यहाँ देखिन्छ, सबै देखिन्छ हिमाल।
ल जाउँ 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 न। अब हामी चाहिँ होमस्टे
यहाँ त गाउँमा बसे जस्तै हुन्छ नि फेरि यहाँ त फेरि त्यो।
अनि गाउँमा त बस्न आँटेको, हामी सहरको मान्छे।
त्यसो भए अब बसौँ
होइन यता छ अरे नि त। ए अँ खाऊँ न त, अलिअलि खान त।
अब खाना त इस्कुस रहेछ, खाउँ न। अब
इस्कुसको जरा दामी हुन्छ नि। जस होमस्टे जाने बाटो चाहिँ स्टेप यो राम्रो बनाएको रहेछ। चिसो ठाउँ रहेछ, लास्टै चिसो हुन्छ होला भरे त यहाँ त।
त्यसले त्यहाँ हेलमेटै लगाएर आएको थियो, कस्तो खालको मान्छे लगाएर त्यहाँबाट जाने।
जाडो छ त नि,
यस्ता यस्ता छन् मान्छे। अनि कहाँ
जाडो छ नि त। ल होमस्टे सञ्चालक साउजी चाहिँ भेटिसक्यौँ हामीले, सबै ओह्रालो लाग्दैछौँ। फाइनल्ली गाइज हामी चाहिँ यहाँ थुम्की
तै पनि ठिक छ, यी अब राम्रै
होमस्टेमा आइपुग्यो। नाम चाहिँ थुम्की सामुदायिक होमस्टे थुम्की रहेछ यो चाहिँ।
मान्छे माऱ्यो भने
ल ल ल अँ यतै अरे।
यतै हो त्यो झोला सोला राख।
यहाँ चाहिँ पर्यटनहरूले पालना गर्नुपर्ने आचार संहिताहरू चाहिँ यहाँ छ। हामी चाहिँ सामानहरू ब्यागहरू थन्काएर एकछिन उँभो घुम्न जाँदैछौँ। नजिकै यहाँ छ अरे घुम्ने ठाउँ।
फर्केर अनि भोलि चाहिँ हामी स्काई वाक टावर र घुम्नुपर्ने ठाउँ घुम्दै घुम्दै फर्किन्छौँ। होमस्टे छ अलिक माथितिर आएको छौँ हामी चाहिँ। उकालो नहिँड्नेमा चाहिँ स्याहाँ स्याहाँ हुन्छ होइन।
म त यस्तो सियासा भन्छ छोडेको थिएँ कि अस्ति कुद्थेँ नि त, बिहान 1 घन्टा कुद्थेँ क्या।
मुसा मरेको कोठामा
जहिले कुद्नुपर्छ।
मलाई नै बगर त पुरै चार्छु नि फेरि।
नाम्चे बजारतिर लाग्दैछौँ, एकछिन त्यहाँ घुमेर अब अनि भरे फर्किने हो। चिसो छ एकदमै यहाँ चाहिँ, यता यो भिरले घामको प्रकाश छेकेर होला लास्टै चिसो छ। कति धेरै बाख्रा, बाफ्रे बाख्रा, टाइप टाइपको साइज साइजको बाख्रा। तारा गणेश, दिलीप अनि गोपाल, म र जयबहादुर।
यो हिमाल देखा पर्यो यहाँ, हिमाल
ल ल हामी सबैजना यो डाँडामा आइपुग्यौँ। डाँडा, यो डाँडा चाहिँ के हो थाहा छैन, तर यस पारिलो रहेछ। अघि चिसो चिसो थियो, हिमाल देखिने डाँडा रहेछ यो चाहिँ। हामी चाहिँ फोटोसोटो भिडियो सिडियो हानेर टिकटक बनाएर फर्किँदैछौँ नाम्चे बजारमा। चिसो छ एकदमै यहाँ चाहिँ। भ्यू पोइन्ट हिँड्दैछ, भ्यू पोइन्ट यो चाहिँ अलिकति कच्चा कच्चा बाटो रहेछ, अलिकति ढलाइ हालेको रोड अनि फेरि कच्चा रहेछ, देखिन्छ देखिँदैन केही। फाइनल्ली हामी चाहिँ यहाँनिर ठ्याक्कै भ्यू पोइन्टमा आएछौँ। यो चाहिँ भ्यू पोइन्ट रहेछ, पिकनिक खाने ठाउँमा रहेछ। ल यो चाहिँ एकदमै घुम्ने ठाउँ रहेछ। यहाँ चाहिँ सनसेट भइरहेको छ यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ सनसेट। पिकनिक पनि खाने ठाउँ रहेछ, पिकनिक खाने मान्छेहरू पनि टन्नै हुन्छ। बाजेको एउटा पोज, यता क्यामेराम्यान। यहाँ चाहिँ हाम्रो
क्यामेराम्यान।
क्यामेराम्यान, यता हिरो जय योन्जन। दामी दामी कुकुर छ। यो चाहिँ थुम्की पिकनिक स्पोट रहेछ यहाँ चाहिँ। यहाँबाट चाहिँ अलिक ढिलो भयो। यो यतापट्टि राम्रो भ्यू देखिने रहेछ, धरान सरान सबै देखिने ठाउँ रहेछ यहाँ चाहिँ। अनि यहाँ के हो यो चाहिँ एकदम यहाँ टावरहरू रहेछ, हजुरले टावर पनि देखाइदिनु पऱ्यो भनेर बसिखाने ठाउँ रहेछ। नेपाल टेलिकमको टावर रहेछ। धेरै यहाँनिर सिग्नल आउँछ र होला कि किन थाहा भएन। यहाँ चाहिँ टावरै टावर छ। नाम्चे पिकनिक स्पोट तथा क्याम्प फायर अरे। यहाँ चाहिँ एकदम फुलबारी पनि दामी दामी रहेछ, डेकोरेसन गरेको फुलबारीहरू। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ, खासमा चाहिँ फोटो खिच्ने ठाउँ यो चाहिँ दामी। ल माथि भ्यू पोइन्टहरू र पिकनिक स्पोट हेरेर हामी चाहिँ घुम्दैछौँ। एकदम ओह्रालो छ, अघि एकदम उकालो थियो, गियरमा आएको गाडी अहिले चाहिँ अब एकदम ओह्रालो पनि छ, कच्ची बाटो। गुड मर्निङ, बिहान एकछिन वाकिङ हिँड्दैछु अहिले चाहिँ। कति बज्यो? 6 बजेर 6:13 भइरहेछ, अँधेरै छ। एकछिन हिँडेको स्याँस्यारे फ्याफे भयो त। मर्निङ सनराइज हुँदैछ। अहिले चाहिँ हामी थुम्की नाम्चे बजारमा मर्निङ वाक गर्दैछौँ। गुड मर्निङ है हजुरहरूलाई। हामी चाहिँ आज थुम्की बजार धनकुटा नाम्चे बजारमा हाम्रो चाहिँ टी टाइम चलिरहेछ अहिले।
यो पानी कसले भरेको? यो
खाना भाइ।
अब दुईटा होइन त दुध।
जा बिस्कुट लिएर आइज। ओए पानी न तातो पानी
कोदोको रोटी अचार
यहाँ देख न।
होइन गोपाल?
खाना
जय मजाले झ्याम्की झ्याम हान्दैछ। अब अर्को नै आउँदैछ, ल अर्को पनि ल्याइदिनु भयो। यहाँ चाहिँ
ल नमस्कार हजुर, ल आइदिनु भयो,
बिदाबारी कार्यक्रम
पाहुनाहरूलाई चाहिँ होमस्टेमा चाहिँ यसरी
बसिदिनु भयो, खुसी लाग्यो।
ल होइन हुन्छ।
यसो बेला बेलामा पनि सम्झिनु होला। ल नमस्कार हजुर,
पाहुनाहरूलाई बिदा। ल
ल नमस्कार हजुर, ल ल नमस्कार,
ल
ल नमस्कार हजुर, ल नमस्कार। हस् ल जानु हो, जानु होला।
हजुरहरूलाई नमस्कार। हजुरहरूको एकचोटि परिचय पनि भनिदिनु न।
मेरो चाहिँ कर्णबहादुर मगर, म यो थुम्की सामुदायिक होमस्टेको म आफै अध्यक्ष पनि अनि अब सञ्चालक भनौँ न।
हजुर हजुर हुन्छ।
हजुर
ल हजुरहरूको हस्पिटालिटी एकदमै ठिक लाग्यो है, घरमा आफ्नै घरमा बसेर खाए जस्तो लाग्यो होइन।
कस्तो भयो अब हेर्नु अब। हजुर
यस्तै।
होइन, ठिकै छ, एकदम राम्रो लाग्यो। ल फेरि फेरि अब मौका मिलेछ भने फेरि फेरि आउँला, यतातिर आउने काम भएछ भने होइन।
हुन्छ, आउनुहोस्। ल हस्, ल ल हुन्छ, ल।
ल अहिले चाहिँ बाई, नमस्कार सेवारो। फाइनली हामी चाहिँ होमस्टेबाट बिदा भएर सवारी साधन भएतिर लाग्दैछौँ। ल यस्तै भयो, राम्रै लाग्यो यहाँको हस्पिटालिटी, आफ्नै घरमा बसेर खाए जस्तो, एज अ पाहुना भएर खाए जस्तो लाग्यो। ठिकै हो, एकदम शान्त वातावरण, चिसो मौसम, राम्रो रहेछ। ल यो चाहिँ हिमाल हेर्न फेरि हामी अलिकति 8 साढे भयो, 8:15 जति भइसक्यो। हेर्न आएको छौँ यहाँबाट हिमालको नजारा। ओह्रालो लाग्यो छोडेर, होमस्टे छोडेर आउँदा उकालो इन्जिनलाई गाह्रो, जाँदा ओह्रालो मान्छेलाई साह्रो। हामी चाहिँ स्काई वाक टावरतिर जाँदैछौँ अहिले चाहिँ। यो स्काई वाक।
जाने बाटो आइज न हौ बुढो मान्छे,
ल फाइनली हामी चाहिँ भेडेटार स्काई वाकमा चाहिँ आइपुगेका छौँ। अब हेरौँ यहाँ स्काई वाक कस्तो हुन्छ।
आइज आइज टाउके आइज न टाउके
गाउँदै हुँदो रहेछ।
ल हान
हानिरहेको छु नि मैले त।
भन्न हो त्यो बस्न
स्काई वाकमा 500 भएपछि नजाने कुरो आइरहेको छ हाम्रो चाहिँ।
जाने कि भन्न वास्तवले गएन भनेर बिल्लाउँछ फेरि।
ए स्काई वाक यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ, भेडेटार sky walk cafe and lounge. हामी चाहिँ स्काई वाक चढेर घुरिसक्यौँ। निकाल्न केटा दाइलाई दिइहाल। भेडेटार चोक ट्राफिक कार्यालय रहेछ यहाँ चाहिँ, ए इलाका प्रहरी कार्यालय रहेछ। ठ्याक्कै यो चाहिँ भेडेटार चोकमा चाहिँ एउटा प्रतिमूर्ति रहेछ, कसको रहेछ सट्ट हेरेर म हजुरलाई देखाउनु पर्यो भन्दैछु। इमान सिंह चेम्जोङको रहेछ यो चाहिँ प्रतिमूर्ति। यहाँ चाहिँ भेडेटारको किनमेल चल्दैछ। कसरी छ यो?
75।
यो ल एउटा बोकिदिउँ। बिस्कुट त खासै मन पर्दैन। अरू के छ चक्लेटहरूमा? ए साह्रो नि खोइ खोइ यो, अरे हो त एउटा लगिदिउँ। यो ओरिजिनल धनकुटाको हो, यो साह्रै नाम चलेको। अब हामी कहाँ जाँदैछौँ?
अब हामी
हर्क साम्पाङ, हर्क पार्क, हर्क श्रम संस्कृति पार्क हो।
हर्क पार्क, हर्के पार्क
श्रम संस्कृति पार्क जाने।
पार्टीमै जान आँट्यौँ अब हामी।
अनि मिलेछ भनेदेखि अलिकति ढुङ्गा पनि बोक्ने विचार छ हाम्रो।
Okay okay. भेडेटारसम्मको यात्रा र हाम्रो होमस्टेको हल्का फुल्का झालक झुलुक देखाएर आजको यो भेडेटारसम्मको यात्रा चाहिँ अन्त गर्दछु। फेरि अर्को भिडियोमा भेट हुनेछ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, के कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। भन्दै बाई बाई।